समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरूमा मेरो नमस्ते अभिवादन। समादरणीय धर्मानुरागी भक्तवृन्द, हामी यो श्रीमद्भागवत महापुराणका अत्यन्त भक्तिमय, ज्ञानमय र वैराग्यमय कथाहरू श्रवण गरिरहेका छौँ र आउनुहोस् समादरणीय धर्मानुरागी भक्तवृन्द, हामी छोटो ध्यान गरौँ परम परमात्माको, त्यसपछि हामी फेरि कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ॐ यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुआव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्दहरूमा पुनः अभिवादन गर्दै यो श्रीमद्भागवत महापुराणका अमृतमय, भक्तिमय, ज्ञानमय र वैराग्यमय कथाहरू प्रस्तुत गर्दछु। ओम नमो भगवते वासुदेवाय। त समादरणीय भक्तवृन्द, यहाँहरूले अघिल्ला कथा प्रसङ्गहरूमा विशेष गरी उत्तानपादका छोरा ध्रुवले यमुनाको तटमा मधुवनमा बसेर ओम नमो भगवते वासुदेवाय द्वादशरी मन्त्र जप गरेर साक्षात् नारायण प्राप्त गर्नुभएको थियो र दरबारमा फर्किएर बडा आनन्दपूर्वक कुशलपूर्वक राज्य गर्नुभयो र यसरी आफ्ना मातापितालाई समेत अत्यन्त खुसी दिलाएर प्रसन्नता प्रदान गरेर राज्य सञ्चालन गर्दै हुनुहुन्थ्यो। शिशुमार प्रजापति नाम गरेकी राजाकी छोरी भ्रमी नाम गरेकी कन्यासँग राजकुमार ध्रुवले विवाह गर्नुभयो। यसरी नै ती भ्रमी नाम गरेकी पत्नीबाट ध्रुवका कल्प र वत्सर नाम गरेका दुई पुत्रहरू जन्मिए। अनि ध्रुवले अर्की पनि विवाह गर्नुभएको थियो, अर्की कान्छी रानीपट्टिबाट। भन्छन् नि गाउँघर समाजमा, अब पितृपक्षहरूले अथवा चाहिँ पिता पितामहहरूले जे जे गर्दै ल्याउनु भएको थियो त्यो चाहिँ वंशाणुगत रूपमा जान्छ भनेर। हेर्नुहोस् त, आफ्ना पिताजीले पनि दुईटी विवाह गरेको अनि सौतेनी आमाको वचनबाण आफूलाई प्रेरणा बनेको, तर त्यसलाई पनि बिर्सिएर ध्रुवले पनि दुईटी रानी विवाह गर्नुभयो। जेठीबाट कल्प र वत्सर नाम गरेका दुई पुत्र भए भने कान्छी रानीबाट उत्कल नाम गरेका छोरा र एक कन्या पैदा भइन्। यसरी बडा कुशलपूर्वक राज्य चलाइरहेको अवस्थामा उता ध्रुवकी सौतेनी आमा सानी आमाका छोरा अथवा आफ्ना भाइ उत्तम, एक दिन राजकुमार उत्तम शिकारका लागि जङ्गलमा गएका थिए। तर जङ्गलमा बडा सुन्दर तलाउ थियो, तिर्खा लाग्यो अनि अत्यन्त प्रचण्ड गर्मी भएको कारण त्यही तलाउमा स्नान गरेर आनन्द लिउँ भनेर उत्तम पनि तलाउमा स्नान गरी आनन्द लिने प्रयत्न गरिरहेका बेला यक्षराज अथवा कुबेरका सेनाहरू, यक्षराज कुबेरका सेनाहरू वरिपरि थिए। हेर्नुहोस् त, यो हाम्रो तलाउमा हामी बाहेक हाम्रा महाराजको अनुमति बिना कसले स्नान गर्यो, त्यसलाई त हामी छोड्ने छैनौँ भनेर अब यक्षराज कुबेरका सेनाहरूले ध्रुवका भाइ उत्तमलाई बन्दी बनाएर त्यतै प्राण पखेरु उडाइदिए। यसरी भाइ उत्तमलाई यक्षराज कुबेरका सेनाहरूले मारे भन्ने खबर दरबारमा पुग्यो। यो खबर दरबारबाट फैलिँदै फैलिँदै जङ्गलमा गएर तपस्यामा जीवन बिताइरहेकी रानीका कानमा पनि पर्यो। ध्रुवकी सानी आमा आफ्नो छोरोलाई उत्तम यक्षराज कुबेरका सेनाहरूले मारे रे भन्ने खबर जङ्गलमा तपस्यामा रहेकी रानीका कानमा पनि पुग्यो। यो खबर पुग्न साथ अग्निमा प्रवेश गरिन् र उतै रानीले पनि आफ्नो देहपात गरिन् पुत्र शोकमा डुबेर। अब यता ध्रुवलाई पनि आफ्ना भाइ आफू जस्तो पराक्रमी राजा हुँदाहुँदै आफ्नो भाइ उत्तमलाई यक्षराज कुबेरका सेनाहरूले बन्दी बनाएर मारे अरे भन्ने खबर सुन्न साथ अत्यन्तै रिस उठेर आयो। यसो विचार गरे, मेरा भाइलाई हेप्नु र मार्नु भनेको मलाई पनि हेप्नु र सक्ने कोसिस गर्नु हो, अब यिनीहरूलाई म बाँकी राख्दिनँ भनेर। यता राजकुमार ध्रुव पनि रथमा चढेर अलकापुरीमा जानुभयो र यक्षहरूलाई ललकार्न लाग्नुभयो। नमो भगवते वासुदेवाय। यक्षहरूले पनि किन छोड्थे, एकजना रथमा चढेर आएको एउटा राजकुमारले हामीलाई यत्रो सैनिकको घेराभित्र पनि ललकारिरहेको छ भनेर यक्षराज कुबेरका सेनाहरूले पनि आक्रमण गरे। दोहोरो घमासान युद्ध भयो। पराक्रमी नारायणका भक्त ध्रुवले थुप्रै नै हजारौं यक्षराज कुबेरका सेनाहरूलाई तहस नहस बनाइदिए। यस्तो धेरै यक्षराज कुबेरका सेनाहरू मरेको देखेर स्वयम्भू मनुलाई बडा चित्त दुखेर आयो। स्वयम्भू मनु आएर ध्रुवलाई सम्झाउन लाग्नुभयो, हे ध्रुव, तिमी जस्तो ज्ञानी नारायणका भक्त, नारायण स्वरूप जस्तो व्यक्ति, एउटा राज्यको राजा जसले प्रजाहरू सबैलाई खुसी राख्छ, न्याय दिने राजाले पनि यति ठुलो तहसनहस गर्नुहुन्न, त्यसमा पनि एउटाको रिसले यति धेरै यक्षराज कुबेरका सेनाहरू मार्नु त ठिक भएन ध्रुव। तिमी जस्तो ज्ञानी, तिमी जस्तो परम नारायणका भक्तले यस्तो गर्न उचित पटक्कै हुँदैन। स्वयं मनुले राजकुमार ध्रुवलाई यसरी सम्झाउन लाग्नुभयो, एकजना तिम्रो भाइ उत्तम त मरेका हुन्, तर एकजनाको रिसले तिमीले धेरै यक्षराजका सेनाहरूलाई सत्यनाश गर्यौ ध्रुव, यसो गर्न उचित हुँदैन। यक्षहरूको नाश भयो, तिमी जस्तो परमेश्वरको भक्तले यस्तो हिंसा वृत्तिमा लाग्नु पटक्कै सुहाउँदैन। बाबु भो अब यो सङ्ग्राम थाम, सबै प्राणीमा दया गर, अहिंसामा रहु, ईश्वरलाई प्रसन्न पार्न त यम नियम आसन प्राणायाम ध्यान धारणा सिद्धि समाधिसँगै अनि सत्य अहिंसा अस्तेय ब्रह्मचर्य, यी यस्ता कुराहरूमा ध्यान दिनुपर्दछ। तिमी त साक्षात् नारायण स्वरूप छौ, त्यसैले तिम्रा अगाडि ती यक्षराजका सेनाहरू कोही पनि टिक्न सक्दैनन्। हे ध्रुव, तिमीले यसो गर्न पटक्कै मिल्दैन। यसरी जब स्वयम्भू मनुले सम्झाउनु भयो, त्यसपछि अब ध्रुवले स्वयं आफ्ना हजुरबाले नि सम्झाउनु भएपछि ध्रुवले सङ्ग्राम त्यागे, छोडे सङ्ग्राम गर्न। अब ध्रुवले सङ्ग्राम छोडे अरे, युद्ध त्यागे अरे भन्ने कुरो यक्षराजहरूका राजा कुबेर कहाँ पुग्यो। कुबेर पनि अत्यन्त खुसी भए, लु ध्रुव जस्ता शक्तिशाली नारायण स्वरूपले सङ्ग्राम त्यागे भने अब कसैको विनाश हुँदैन। अब कुबेर भन्छन् उपस्थित भएर, हे महाराज ध्रुव, हे महाभाग, उत्तमलाई यक्षहरूले मारेका होइनन्, मेरा सेनाले मारेका होइनन्, यक्षहरूलाई तपाईँले मार्नु भएको पनि होइन। यक्षराज कुबेर भन्दैछन्, हे महाभाग ध्रुव, हजुरका भाइलाई मेरा सेनाले मारेका पनि होइनन्, अनि हजुरले त्यसको रिसले जति मार्नुभयो नि यहाँ, ती पनि विशेष गरी हजुरले मार्नु भएको होइन, देखिएको मात्रै त्यस्तो। किनभने यी सबै प्राणीहरू त आफ्ना आफ्ना कर्मको अनुसार प्राणीहरूको जन्म र मरण कालैबाट निश्चित हुन्छ। समादरणीय धर्मानुरागी भक्तवृन्द, पाँचवटा कुराहरू त गर्भैमा निश्चित भएर आएका हुन्छन्। आयु, कर्म, धन, विद्या। हेर्नुहोस् त, आयु, कर्म, धन, विद्या अनि मोक्ष, यी पाँचवटा कुराहरू त हेर्नुहोस् गर्भैमा निर्धारण भएर आएका हुन्छन्। त्यसै कारण यक्षराज कुबेर सम्झाउँदै हुनुहुन्छ, हे महाराज ध्रुव, हजुरले पनि यी यक्षराज मेरा सेनाहरूलाई मार्नु भएको होइन। कुबेर भन्छन्, ईश्वरमा भक्ति रहोस्, यसरी नै बढेर जाओस्। अब यसरी नै भक्ति प्रदान गरेर फर्किएर महाराज ध्रुव यज्ञ अथवा चाहिँ दरबारमा आउनुभयो।
त्यसपछि अनेकौं यज्ञहरू सम्पन्न गराउनुभयो महाराज ध्रुवले। हुँदा हुँदा अब अन्तिममा अवस्था वृद्ध अवस्था पनि हुँदै गयो। आफ्ना छोरालाई राजगद्दी सुम्पिनुभयो महाराज ध्रुवले। त्यसपछि छोरालाई सम्पूर्ण राजगद्दी सुम्पिएर तपस्या गर्न वनमा जानुभयो। केही समय वनमै तपस्या गरेर रहँदा रहँदै कालका शिरमा पाउ राखेर, किनकि बाल्य अवस्थामै स्वयं ध्रुवले भगवान नारायणलाई प्राप्त गर्नुभएको थियो। कालका शिरमा पाउ राखी विमानमा चढेर ध्रुव स्थानतर्फ जान लाग्नुभयो, प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। यसरी ध्रुव स्थानतर्फ विमानमा बसेर जाँदा जाँदै उता माताजीसँग भेट भयो। मध्य मार्गमा रहेकी माताजीले मुक्तिको बाटो पाएकी थिएनन्। छोराको प्रतीक्षामा रहेकी उनै आमासँग भेट भयो, जुन आमालाई जङ्गलमा नारायणको तपस्या गर्न जान्छु भनी मध्यरातमा कुटीभित्र छोडेर हिँडेका थिए बालक ध्रुवले। उनै आमासँग आज ध्रुवलोक जाँदा विमानमा जाँदा जाँदै बीच बाटैमा मातासँग भेट भयो। बडा गहभरी आँसु पारेर माताजीले गोदमा राखेर ध्रुवजीलाई अङ्कमाल गर्दै भन्न लागिन्, हे पुत्र, म त यो गतिमा प्राप्त भएँ, मैले गति मुक्ति पनि प्राप्त गरिन, तिम्रै प्रतीक्षामा रहेको छु, अब मलाई त अवश्य पनि मुक्ति दिलाउने छौ भन्न साथ ध्रुवजीले बडा अनुनय विनय गरेर बिन्ती गरी बडा मिठो वार्तालाप गरेर अन्त्यमा माताजीलाई पनि मुक्तिको बाटो प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यिनै ध्रुवका पुत्र उत्कलले राज्य चलाउँदै गए। चलाउँदा चलाउँदै उत्कल पनि जीवन मुक्त भए। त्यसपछि भाइले राज्य चलाए। उत्कल पछाडि वत्सरले राज्य चलाए। यिनै वत्सरका वंशमा भएका अङ्ग राजा, वत्सरका पुस्तामा वत्सरकै वंशमा आएका अङ्ग राजा थिए। अङ्ग नाम गरेका राजा। यिनी अङ्ग नाम गरेका राजाले बडा कुशलपूर्वक राज्य चलाइरहेको बेला यिनै अङ्ग नाम गरेका राजाका छोरा बेन भएर राजकुमार जन्मिए। अङ्ग राजाका छोरा बेन, यी बेन राजकुमार दरबारमा हुर्किए। जब धनु बाण हातमा लिएर, राजकुमारको काम नै त्यही थियो, जङ्गलमा जाने, शिकार गर्ने। त्यसैले अङ्गका छोरा बेन पनि बेन राजकुमार हातमा शिकार अथवा चाहिँ धनु बाण लिएर जङ्गलमा शिकारका लागि निस्किए। अब बेन राजकुमारले कस्ता कस्ता शिकार गरे त भन्दा जङ्गलमा गई जे जे जीव जन्तु देख्छन् ती सबैलाई शिकार गर्न लागे। जङ्गलमा चरिरहेकी गाई पनि भनेनन्, अनि गर्भिणी गाई पनि भनेनन्, अनि जङ्गलका मृगहरू त झन् राजकुमारहरूका शिकार नै भए। त्यति मात्र कहाँ हो र, गर्भिणी गाई, गर्भिणी मृग अनि जङ्गलमा खेलिरहेका मृगका बच्चाहरू, मनुष्यका बच्चाहरू अथवा बालबालिकाहरू सबैलाई आफ्नो शिकार देखेर सबैमाथि बाण चलाउन लागे, सबैलाई शिकार गरे। मानिसका बालबालिका हुन् वा मृगका बालबच्चा हुन्, गर्भिणी गाई हुन् वा जोसुकै हुन्, कसैलाई पनि छोडेनन् बेन राजकुमारले। यसरी सबैलाई जे जे भेट्यो त्यसैलाई मारेको देखेर हाहाकार मच्यो, हल्ली खल्ली मच्चिन लाग्यो। यस्तो अपराधी कुलङ्गार पुत्र कुनै राजाको जन्मिएको थिएन, आज यो कुलङ्गार कहाँबाट जन्मियो भनेर सबै पीडित भए। अङ्गद राजालाई पनि छोरादेखि दिक्क लाग्यो, छोरा नहुँदा पनि छैनन् भनेर कलुषित राज्यमा कुपुत्रो अथवा अपुत्रो भन्थे, छोरा हुँदा पनि यति ठुलो दुःख हुँदो रहेछ भनेर अङ्गद राजा बडा अपसोचमा पर्नुभयो। अब छोरा बेनलाई जति सम्झाउँदा पनि मानेनन्, कसै गर्दा पनि भएन। त्यस्ता कुपुत्र र कुलङ्गार छोराकै कारणले अङ्गद राजालाई राज्यमा दरबारमा बसी नसक्नुभयो, सहनै सकेनन्। अत्यन्त छोराको व्यवहारदेखि दिगदार भए अङ्गद राजा। अब यसरी छोराको यस्तो खालको कुलङ्गार चरित्र देखेर अङ्गद राजालाई असह्य भयो। एक दिन मध्यरातमा कसैले थाहा नपाउने गरी बाहिर निस्केर आफ्नो राज्य त्यागेर ती भेनका बाबु अङ्गद राजाले राज्य त्यागिदिएर मध्यरातमा बाहिर।